दुवैजना अपाङ्ग हुनुहुन्छ। दर्शकवृन्द, तपाईँहरूले यात्रा गर्दै हुनुहुन्छ अपाङ्ग व्यक्ति भने के कस्तो नियम छ भन्ने खालको कुराको जानकारी गराउँछौँ र उहाँहरूले निकै शास्ति भोग्नुभयो। यो नेपालैभरि विभिन्न जात जातिका को अपाङ्ग व्यक्तिहरू हुनुहुन्छ। त्यस कारणले चाहिँ तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ कुनै बसमा, कुनै हरेक कुरामा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँहरूले आज यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरे अनलाइन हेरिराख्ने सम्पूर्ण दर्शकमा सबैलाई माया छ। हजुरको नाम?
नमस्कार, म धर्मप्रसाद बराल, म जागरण अपाङ्ग सङ्घ मोरङको सहसचिव। अहिले यो अपाङ्गता भएको व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 37को 2 मा सार्वजनिक यातायातमा 50% भाडा छुटको व्यवस्थाको विषयमा बस तथा पैरवी गर्दै अहिले कोशी प्रदेशमा हामीले लगभग 14-15 ठाउँ भयो होला आजसम्म। र हजुरको पनि मैले धेरै मिडियामा हजुरले समाचार बजाएको र हजुरले गरेको कुराहरू धेरै म सन्तोषजनक भएर हजुरले गरेको कुराहरू धेरै सफल पनि पाउनुभयो। सायद अस्ति भर्खर पनि धेरै टाढाको यात्रा गरेर हजुर नागाल्यान्डबाट पनि फर्किनुभयो, म एकदम खुसी पनि छु। र हाम्रो पनि हजुर मार्फत यो तिनजुरे अनलाइन मार्फत हाम्रो अपाङ्गता भएको व्यक्तिहरूलाई सार्वजनिक यातायातमा सवारी यातायातमा यात्रा गर्दा 10 सिट वा सोभन्दा कम क्षमता भएको सवारी साधनले 1 सिट, 15सम्म सिट भएको सवारी साधनले 2 सिट, 15देखि माथि 30 सिटसम्म भएको सार्वजनिक यातायातले 3 सिट र 30 सिटमाथि 40 सिट ल प्लेनहरूमा पनि 50% छुट छ। तर हामी धेरै ठाउँ हिँड्छौँ, अलिक कष्टकर पनि भइरहेछ। जोखिम तरिकाले एकदम 103मा अघि हजुरले जुन सोध्नुभयो 103मा गर्दाखेरि
र त्यहाँ तपाईँलाई त्यसो ठग्यो भने 103मा प्रहरीलाई फोन गर्नु होला भनेर यहाँ लेखिएको छ।
कति ठाउँमा 103मा गर्दाखेरि त्यो सन्तोषजनक पनि भएको छैन। भरे गाडी गइसकेपछि भरे लास्टमा पनि आउनुहुन्छ। कसैले अब ऐन कानुनमा 50% भाडा लिएको फुल लिएको छ भने 50% छुट दिएको छैन भने हर्जना काट्नु भन्ने पनि ऐनमै छ। तर कति ठाउँमा सम्झाइ बुझाइ पनि गर्नुहुन्छ। ट्राफिकहरू आउनुहुन्छ, उहाँहरूले सरी भन्नुहुन्छ। अब हामी त लगभग लगभग यात्रामा अलि पहिलेभन्दा केही सहजै छ, तर दृष्टिविहीनहरू जो विलचेयरवालाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै कष्टकर भएको हुँदा आज हजुरको मिडिया मार्फत विभिन्न सरोकारवाला व्यक्तिहरू, बस व्यवसाय सङ्घहरू, बौद्धिक व्यक्तित्व, राजनीतिक दलका व्यक्तिहरू सबैलाई यो मिडिया मार्फत आजदेखि अन्यत्र फेरि यात्रा गर्दा अझै नबुझ्नेहरूले नजानेकोहरूले पनि अझै सहज तरिकाले यात्रा गराएर छुट दिनुहुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएर हजुर मार्फत यो अझै सबैतिर भाइरल गराउन सबैलाई जानकारी सन्देशमूलक पनि हो हाम्रो यो।
अब अपाङ्ग त त्यसले जाति लिङ्ग धर्म राख्दैन, प्रायः जस्तो सबै जाति लिङ्गको चाहिँ अपाङ्ग भएका हुन्छन् अनि दृष्टिविहीन भएका हुन्छन्।
हजुर, यो अपाङ्गता भएको सबै वर्ग, सबै जाति सबैभित्र पर्छ। अहिले हामी लगभग 10% नेपालको कुल जनसङ्ख्यामा 10% हामी अपाङ्गता भएको व्यक्ति छौँ। अब त्यो छ। आज हामी यात्रा गर्दै आउँदाखेरि हामी यहाँ तपाईँसँग भेट्नेको हाम्रो पनि जमर्को प्लान थियो पहिलेदेखि नै। अनि आज चाहिँ अब धेरै कुरो हजुरले पनि बुझ्नुभयो। तपाईँ मार्फत अपाङ्गता भएकोहरूले पाउने सेवा सुविधाहरू, यहाँ विभिन्न सिटको कुराहरू छ, यति सिटसम्म भएको कुराहरू आन्तरिक मामिला मन्त्रालयले बकाइदा परिपत्रै पनि गरिसक्नु भएको छ। जिल्ला प्रशासन कार्यालय सबै, कोशी प्रदेश, कोशी प्रहरी कार्यालय, रानी विराटनगर, यातायात व्यवस्था कार्यालय सबै, नेपाल राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय सबै भनेर। तर कति ठाउँमा 2जना मात्रै दिन्छौँ, 1जना दिन्छौँ, कति ठाउँमा फुल दिन्नौँ, हाम्रो खाली गाडी छ भन्नुहुन्छ। तर हामीले धेरै सङ्घर्ष गरेर लिन चाहिँ लिएका छौँ। तर हामी दुईजनाले मात्रै लिनु होइन, यो सहज तरिकाले अपाङ्ग परिचय पत्रका आधारमा, ऐनमा उल्लेख भएको आधारमा सहज तरिकाले उहाँहरूले
सबै गाडी सङ्घ संस्थाले गर्नु पर्यो।
यो सबैले लागि पर्नु पर्यो। सबै सङ्घ संस्था, यातायात बुकिङ काउन्टरहरू विभिन्न चाहिँ त्यहाँ सबैले यो विषयमा सहज तरिकाले सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। हामीले यो विशेष किन तपाईँहरू
यदि यसो गर्नु न, यदि उहाँले तपाईँहरूलाई त्यस्तो यो ऐनमा लेखेको अनुसार तपाईँहरूले असहजीकरण गरे भने को छ त्यहाँको खलासी हुनुहुन्छ, त्यहाँको काउन्ट के अरे टिकट काट्नेहरू हुन्छ होइन, तपाईँहरूले उहाँको नाम ठेगाना यस्तो सानो क्लिप भिडियो अथवा फोटो खिच्नुहोस् होइन, हामीमा नै आउनुहोस्, नत्र भने यहाँ 103मा फोन गर्नुहोस् होइन, उहाँलाई कारवाही त हुने नै छ।
एकदम टिकट हुँदा कारबाही हुन्छ, नभए पनि सम्झाइ बुझाइ गर्नुहुन्छ। धेरै ठाउँमा उहाँहरू सरी पनि भन्नुहुन्छ, तर अलिक सङ्घर्षै गर्नु परेको छ। पहिलेभन्दा केही सुधारको पक्ष छ, तर दृष्टिविहीन विलचेयरहरूलाई गाडी नरोकिदिने, नचढाउने विडम्बना हामी एउटा लिडरसिप भएको हिसाबले अहिले कोशी प्रदेशमा हामीले 14-15 ठाउँ यो कार्यक्रम गऱ्यौँ। कति ठाउँ हामीले माइनेट गऱ्यौँ, कति ठाउँ स्टिकर गऱ्यौँ, कति ठाउँ युट्युबरहरूलाई साथीहरूलाई राखेर पनि गऱ्यौँ। अस्ति भर्खर 15 दिन अगाडि पनि हामीले ट्राफिक मार्फत उर्लाबारीबाट यात्रा गर्ने क्रममा हामी 3जना थियौँ। हामीले मेची नेपालगञ्ज काँक्रेभिट्टाको गाडीलाई काउन्टरबाट एकजना सिस्टरले लबिङ गरेर उहाँलाई कन्ट्याक्ट गरेर गर्दा हामी 2जनाभन्दा 3जना लान्न भन्नुभयो। भरे उहाँहरूलाई हामीले उही प्रशासन मार्फत विराट चोकमा गाडी रोकेर 2 घन्टा गाडी होल्ड गरेर भरे 3जना लान्छौँ, सरी हामीले बुझेन भन्नुभयो। आउँदा उहाँले नि फोन गरेर बोलाएर अर्को गाडीमा ल्याउनु भयो। सहज पनि छ कति ठाउँ, कति ठाउँ असहज पनि छ।
पहिलो कुरा त यी खलासीहरूले बुझेका छैनन् कुरा। सङ्घ संस्थाले राख्दाखेरि अलि परिपक्वको खलासी राख्ने, अपाङ्ग र अपाङ्ग भएको व्यक्तिहरू, ज्येष्ठ नागरिकहरूलाई कसरी बसमा राख्ने जस्ता कुराहरूको नियम जान्ने व्यक्तिहरूलाई मात्रै राख्ने हो त्यहाँको खलासी र पैसा उठाउनेहरूलाई। र सङ्घ संस्था, यो गाडीको सङ्घ संस्था राम्रो हुनु पर्यो त्यसमा। र नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम भीमबहादुर बराल हो। म जागरण अपाङ्ग संस्थाको संयोजक।
ए हजुरले आँखा देख्नुहुन्न?
मेरो लो भिजन हो सर।
हजुर।
लो भिजन पनि हो। मेरो चाहिँ नि अल्बिनो भन्ने यो हाम्रो सेतो छाला, यो भिन्न खालको अपाङ्गता हो। यसको सवालमा हामीले अब अहिले 10 प्रकारको अपाङ्गता भए तापनि अहिले 11 प्रकारको अपाङ्गताको सूचीकृत गर्न हामी खोजिरहेको अवस्था छ। र हामीले यो नेपालगञ्जमा नेपालमा पहिलोचोटि 10औँ अल्बिनो दिवस भनेर योचोटि भर्खरै मनायो। यो के अरे अल्बिनोको संस्थाले यो पहिलो चरण हो। अनि हजुरको एउटा कुरा के छ भन्नुहुन्छ भने हजुरले यहाँ दुई तिनवटा एकदम हामीलाई चित्त बुझ्ने खालको क्वेसनहरू गरिदिनु भएको छ। यो कुरा के चाहिँ छ भनेदेखि हाल यो यातायातमा दुविधा हुनुको मुख्य कारणहरू चाहिँ के छ भन्नुहुन्छ भने हामीले पटक पटक यो कोशी बस व्यवसाय सङ्घ विभिन्न सङ्घलाई बस तथा पैरवी पनि हामीले गर्दै आएका पनि हौँ। उहाँहरूले प्रतिबद्धता जनाउनुहुन्छ, तर काम गर्ने पक्षमा उहाँहरूको फितलोपन छ।
कस्तो काम गर्ने
जस्तो उहाँहरूले त्यो यातायातमा
यातायातमा जो जस्तै पैसा काट्ने बुकिङहरू, जस्तै त्यहाँको खलासीहरू अलिकति तालिम लिएर होइन, अपाङ्गता र यो दृष्टिविहीन र जस्तै श्रेष्ठ नागरिकहरूको चाहिँ के के गर्नुपर्छ, उहाँहरूको त्यस्तो अनुभवी अथवा उहाँलाई सिकाएर मात्रै त्यहाँ राख्नुपर्छ भन्ने खालको एउटा जिज्ञासा।
हो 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 हाम्रो त्यो कुरा पनि हो। एउटा कुरा के हुन्छ भने हामी त्यो गाडीको सहचालक चालकहरूलाई हामी गाडीमै पनि पैरवी गर्छौँ, तर गर्छौँ एउटा गाडीमा गरिसकेपछि 3-3 महिना 4-4 महिनामा फेरिने अवस्था भएको हुनाले फेरि बिर्सिहाल्छ।
फेरि बिर्सिहाल्छन्, चेन्ज हुन्छ नि त, फेरि चेन्ज हुन्छ नि
हो हो बिर्सिहाल्छ। तर जुन यातायात व्यवसाय सङ्घले कम्तीमा पनि यो सवालमा अलिकति उहाँहरूलाई बस तथा पैरवी गराएर मात्र त्यो यातायातमा चाहिँ नि उहाँहरूलाई सेवा गर्ने मौका दिनुहुने दिएदेखि हामी आभारी हुने थियौँ। र अर्को कुरा के छ भने नेपाल सरकारले ऐन बनायो, नीति ल्यायो, नियम ल्यायो र लागू गर्ने कुरामा चाहिँ धेरै फितलोपन छ। जब हामीले यो सवालमा तपाईँको हजुरको के छ भन्नुहुन्छ भनेदेखि 50-52 जिल्लामा हामीले यसरी नै बस तथा पैरवी चलाउँदै जाँदाखेरि थोरै मात्रामा सुनवाई भएर अहिले सामाजिक विकास मन्त्रालयले एउटा कोशी प्रदेशमा पत्र लेखिदियो र त्यो पत्र लेखाइले मात्रै पनि भएन। जस्तो त्यो पत्र लेखाइले मात्रै त्यो हाम्रो आवश्यकता परिपूर्ति भएन। हाम्रो सवालमा स्थानीय सरकारवाला व्यक्तित्व, राजनीतिक दलको व्यक्तित्वहरू र ट्राफिक प्रहरीलाई पनि एकदम सशक्त बनाएर उहाँहरूलाई एकदम बस तथा पैरवीको खाँचो छ, त्यो सम्बन्धित निकायले गरिदिएदेखि हामी आभारी हुने थियौँ।
भन्ने तपाईँको कुरा हो।
मेरो कुरा हो सर।
अब तपाईँ एउटा आँखा देख्नुहुन्न, यो जन्मै यो सेतो तपाईँको यो मासु हो।
यो यस्तो छ सर, म यसको सवालमा पनि यहाँलाई जानकारी गराउँछु। मेरो जन्मै यस्तो हो। यो हामी जन्मदा हाम्रो आमा गर्भवती भएको अवस्थामा एउटा मिलेनियम भन्ने एउटा रङ बनाउने तत्त्व हुन्छ। त्यो चाहिँ त्यो अवस्थामा त्यो रङ बनाउने तत्त्वको कमी भइसके पश्चात हामी जस्तो व्यक्तिको जन्म हुन्छ सर।
ए यस्तै सेतै जन्म हुन्छ।
यस्तै सेतै हुन्छ, तर हाम्रो छाला ज्यादै कमजोर हुन्छ, छालाको क्यान्सरको समस्या धेरै हुन्छ।
ए
त्यसो भएको हुनाले हामीले स्थानीय अथवा केन्द्रीय सरकारसँग हाम्रो सवालमा पनि हाम्रो हजुर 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 अनि हाम्रो सवालमा छालाको रक्षा गर भनेर हामीले माग पनि गरिरहेका छौँ।
यो सबै कमल हुन्छ यो मासुहरू, यो मासुहरू।
आज यहाँको मिडिया मार्फत पनि यो कुरालाई मैले फेरि दोहोऱ्याउन चाहेको छु।
ए यही मासुको कारणले तपाईँको आँखा कमजोर भएको हो।
हो, यो मिलेनियम भन्ने एउटा तत्त्व हुन्छ, त्यसले त्यो रङ बनाउने कुरामा सबैतिर त्यसले डिस्टर्ब गरेको हुन्छ।
त्यो म पहिलो जन्मदेखि आमाको गर्भमा
को गर्भमा यसको उपचार छैन।
छैन। यो नेपालमा त्यति धेरै देखिँदैन, अलिअलि देखिन्छ। यो नेपालमा धेरै प्रायःको देखिँदैन यस्तो खालको मासु।
हजुर, यो के छ भन्नुहुन्छ भने सर, अहिले हामीले यो कोशी प्रदेशको प्रदेश स्तरीय एउटा समिति बनाउन खोज्दैछौँ।
यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले अपाङ्ग हो भने परिचय कार्ड निकाल्ने बित्तिकै चुपचाप लागेर त्यो भएको चिजहरूको सुविधा दिनुहोला। र के छ सर्ट,
सर, एउटा
अन्त्यमा मैले थोरै एउटा कुरा भन्न बिर्सेछु। जसरी हाम्रो ट्राफिक सरहरूले धेरै हामीलाई सहयोग पनि गर्नुभएको छ, उहाँहरूले प्रत्येक गाडी रोकेर हेर्दाखेरि लाइसेन्स र बिल बुक हेर्नको सट्टा आरक्षण सिट छ छैन, अशक्त अपाङ्ग सिट खोइ यहाँ छ छैन, तपाईँलाई सेवा सुविधा छुट दिएको छैन, अपाङ्गहरूलाई 50% भाडा छुट, आरक्षण सिटको व्यवस्था छ छैन भनेर पनि मैले यो मिडिया मार्फत कुनै ट्राफिक सरहरूलाई प्रहरी प्रशासनले हेर्नुभयो भने यो उहाँहरूको पनि कानमा पुगोस्, उहाँहरूले बुझ्नुहोस् र आगामी दिनमा गाडीको बिल बुक र लाइसेन्स हेर्दा सँगसँगै आरक्षण सिटको व्यवस्था र त्यहाँ आरक्षण सिटमा बस्ने व्यक्तिहरूले छुटको व्यवस्था पाएको छ छैन, छुट पाउनु भएको छैन भन्ने कुरा त्यो होस्, दोहोरियोस् भन्न चाहन्छु सर।
त्यो पहिला सुरुमा गर्थ्यो, पहिला सुरुमा नेपाल सरकार लागु हुँदाखेरि चाहिँ त्यतिखेर गर्थ्यो, आजभोलि ट्राफिकहरू सुतिरहेको हुन्छ,
हो, त्यो लागु होस् भन्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो त्यही हो, अपाङ्गता राज्यले दिएको 50% छुटको कुरामा हामीले छुट पाऊँ हाम्रो सिट क्षमता अनुसारले भन्ने कुरो हामीले दया माया पनि होइन, हामीले राज्यले दिएको कुरा हामीले पाउन र हामी एउटा लिडरसिप हौँ, अध्यक्ष र सहसचिव, र हामीले त कति सङ्घर्ष गर्छौँ भने हामीभन्दा अरू दृष्टिविहीन अशक्तहरू बोल्न नसक्नेहरूको लागि कस्तो पीडा हुन्छ। हामी यो सकिगयो भने हामीले यति गऱ्यौँ भने अझै सहज होला, उहाँहरूले पनि सहज तरिकाले यात्रा गर्नुहुन्छ भन्ने हामी चाहन्छौँ।
त्यो त सकिनै गयो नि उहाँ।
कसै कसै मिडिया साथीहरूले तपाईँले छुट पाउनु भएको छ त किन यो कराउँदै हिँड्नुहुन्छ भन्नुहुन्छ कुनै कुनै युट्युबर साथीहरूले, तर हाम्रा लागि मात्रै बोलेको होइन, अरूका लागि पनि बोलेको हो नि त। हाम्रा लागि मात्रै बोल्ने भए हामी उहीँ बोल्थ्यौँ, किन यहाँ आउँथ्यौँ भन्न चाहन्छु।
तपाईँहरूको लागि त तपाईँहरू आफै सफल भइहाल्नुहुन्छ।
सफल छौँ।
तपाईँको के छ सर्टकटमा?
अब मेरो कुरा चाहिँ के भनेदेखि कुनै पनि के अरे संविधान बन्दाखेरि जस्तो यो संविधान बनाउनु मात्रै ठुलो कुरा होइन, त्यसलाई युजमा प्रयोगमा पनि ल्याइदिन पर्यो। यो कार्यान्वयनको पक्षमा सरकारवाला व्यक्तिहरू, व्यक्तित्व, सामाजिक व्यक्तित्व, मिडियाकर्मीहरू सबैजना भएर चाहिँ यो हाम्रो सवालमा थोरै धेरै भए पनि पैरवी तथा बहस गरिदिनेको लागि म अनुरोध गर्दछु सरकारमा, स्थानीय सरकार मार्फत।
सरकार मार्फत, सरकार र स्थानीय सरकार पनि हुन्छ नि त।
र साथै हामीले धेरै कष्ट उठाएर यो सवालमा मेचीदेखि महाकालीसम्म हाम्रो लक्ष्य छ यो सवालमा हामीले काम गर्ने कुरामा, र यातायातको सक्ने बित्तिकै स्वास्थ्य, त्यसपछि हामी शिक्षामा पनि जाने हाम्रो योजना छ सर। भन्दै म आज यो तिनजुरे अनलाइन टिभीलाई हामीलाई समय दिनुभएको हुनाले हाम्रो मुद्दालाई अलिकति उठान गरेर यहाँहरूले सम्बन्धित निकायमा पुर्याइदिनुहुन्छ भन्ने विश्वासका साथ यहाँहरूलाई हामी हाम्रो तर्फबाट, हाम्रो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस्त नमस्कार।